ल साथीहरू है, रेडी हुँदैछु नर्सिङधुरा बिहामा जान लागि होइन। अनि के कस्तो हुनेछ म हजुरहरूलाई यहाँको पनि छोटो दृश्य देखाउने कोसिस गर्नेछु है। एकदमै आज गलिरहेछ साथीहरू, हेर्नु न, पूजाबाट आउनु बित्तिकै है फेरि जानुपर्ने भयो बिहेमा, नजानु पनि है गाउँघर होइन, अन्त गाउँठाउँ यस्तै चलन छ हाम्रोतिर चाहिँ है, जानै पर्ने हुन्छ साथीहरू। ल म अब चाहिँ हिँडेको साथीहरू है। ल मेरो पछि पछि आउनुहोला, नर्सिङधुराको बिहेको दृश्य कस्तो रहेछ है देखाउने छु। ल म रोडमा आए पनि है, यहाँ गाडी हाम्रो साथीहरू यहाँ छ है। यो गाडीमा चाहिँ जाने हामी है। ल चलो चलो, अघि सामान पूजामा, अब फेरि बिहामा। पूजाकै टिमहरू जाँदैछौँ है हामी चाहिँ बिहामा। आज चाहिँ साथीहरू है एकदमै ज्यादा है फकी लागिराखिदिएको छ, हेर्नु होला अगाडि यस्तो है रोडै रोडको दृश्य हजुरहरूलाई देखाएँ एक झलक। अब चाहिँ हामी नर्सिङधुरा गाउँ आइपुग्यौँ साथीहरू है। यहाँ फर्स्टमै सुकमानी निनीको घरहरू भेट्छ है। कोही बेला हामी दुर्पिन लाउँदाखेरि खाजाहरू खाने गर्छौँ है। यहाँ हाम्रै गाउँको निनी है, पहिल्यै बिहे भएको। अनि चाहिँ अगाडि अगाडि है रोडै रोड घरहरू हेर्नुहोस् न है, कति मजाको फुलहरू फुलाइराखेको है। रोड पनि एकदमै मजाको छ अनि गाउँ पनि एकदमै मजाको, यहाँको मौसमहरू सबै है एकदमै मजाको हुन्छ साथीहरू। अनि गाउँ पनि रमाइलो छ है साथीहरू। ल नर्सिङधुराको दृश्य मैले हजुरहरूलाई देखाउँदै लाँदैछु। ल साथीहरू हामी है नर्सिङधुरा रोडमा प्रवेश गरिसक्यौँ है। हेर्नुहोस् त एकदमै फक्की लागेर चाहिँ नि यस्तो धुम्म धुम्म भइराखेको छ। हामी यहाँ यतिजना आयौँ यहाँ दाजुको गाडीमा है। ल के म उताबाट आएँ नि त। ल दाजु बस्दै गर्नुहोस् है, हामीलाई कुरेर है। यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। के चुन्ने मिलाउ। ल एकदमै पुरा धुम्म धुम्म है। टाइम पनि अब 5हरू त बजिसक्यो होइन। ल तपाईँ चाहिँ यहाँनिर फोटोहरू सुट गर्दै बस्नु ल। त्यही त मौसम पनि आज त हुनु त टाइम कति बज्यो भन्नु त दाजु अहिले? अन्त 5 बज्न आँट्यो, ठिकै हो नि। अब नर्सिङधुरामा त एकदमै दुर्पिनको हावा है, एकदमै चिसो ठन्डा हुन्छ साथीहरू है। सोधेर जानुपर्छ हौ है। यहाँबाटै ओह्रालो जाँदैछौँ है। 5 बजिसक्यो नि त है, पूजाले गर्दा ढिलो भयो। हामी पनि पूजाहरू सबै है समेटेर थन्को मन्को गर्नु पर्यो, आजै देवी पूजा है। त्यही भएर चाहिँ नि साथीहरू यतातिर आइपुगेँ। यहाँको चाहिँ अलिकति भए पनि बेग्लै हुन्छ वातावरणहरू साथीहरू। नर्सिङधुरामा चाहिँ एकदमै अलिकति भए पनि है रमाइलो ठाउँ छ होइन, बसेको जग्गा हेर्नुहोस् त है, छमेल जत्तिकै छ है। यसरी ओह्रालै जाँदैछु। ल साथीहरू कस्तो लाग्दैछ है नर्सिङधुरा गाउँलाई हेरेर चाहिँ हजुरहरूले कमेन्ट दिनुहोला। यस्तै होइन धुप्पीको बुस्टहरू कत्रो कत्रो रहेछ, आँगनभरि है चटक्कै रोपेर चाहिँ यसरी आउँदैछु। हेर्नुहोस् न बगानबेलीहरू पनि कति मजाले फुलेको है ढकमक्क साथीहरू। यस्तो छ है गाउँहरू चाहिँ नर्सिङधुराको एक प्रकारको बेग्लै है वातावरण शान्तिमय हुन्छ नि साथीहरू, चिसो है, कस्तो मजाको हावा चलिराखेको है। आमा जाडो जाडो होला जस्तो भयो साथीहरू। मकैहरू कति मजाले रोपेको छ यहाँ। सबैजना बिहामा खाएर पनि गइसक्यो होला है। हामी चाहिँ भर्खर भ्याएर चाहिँ आएको साथीहरू। हेर्नुहोस् त आमामा कुहिरो डम्मा डुमी छ। यहाँ कतिजना फर्किनु हुँदैछ है।
त्यही त। बसे भए के हुन्छ र?
त्यही त नि पानी थाप्नु हुँदैछ दाजु, भरियो नि है।
ए हजुर हजुर।
यो के को लागि राखेको होला आम्बो है।
हुन्छ।
हेर्नुहोस् त यहाँ है मुढाहरू, यो के को लागि हो यो चाहिँ है? हेर्नु
यो चाहिँ गाउँको समाजले काटेको हो, किनभने यसले घर सब बिथाल्यो घरहरूलाई।
हजुर। ए हजुर, यो गाउँकै है, बिचको काट्नु पनि पर्यो, बर्खा छ है, जोगिनु पर्यो है मौसम।
त्यसले गर्दा बर्खा गाउँ समाजले काटेको।
हजुर हेर्नुहोस् है मजाले यहाँनिर हुनु पनि अन्त यहाँ यस्तो डेन्जर थिएछ नि त, यहाँ घरहरूलाई ड्यामेज गर्छ है, त्यही भएर चाहिँ काटे।
अब त्यो चाहिँ भोलि पर्सि कहाँ रोप्छौ, रमितीमा रोपौँ भन्ने सल्लाह छ। झन् बर पिपल बिहा गरेको हो नि त यो, यसलाई चाहिँ बाउनले नै फेरि अर्को सारेर चाहिँ काटेको।
यो बरपिपलको बिहा गरेको दाजु कहिले?
हजुर, बिहा गरेको। अब अगाडि
उहिले? ए म त होइन हिजो अस्ति हो क्या। ए यो दुईवटा बरपिपल थियो है।
बिहा गरेको थियो र यसलाई फेरि बाहुन पढाएर अर्को सारेर चाहिँ काटेको, बुझ्नुभयो?
हजुर हजुर हुन्छ। ए अन्त कहाँ सार्यो अर्को चाहिँ?
यहीँ पल्लोपट्टि छ, पटमा सारेको छौँ र भोलि पर्सि चाहिँ त्यसलाई कुनै जग्गामा सार्ने गर्नुपर्छ।
हजुर। ए ठुलो हुन्छ, फेरि बिहा गर्छ अन्त? पुई है, यस्तो चलन छ है, उहिले उहिलेको प्रथा है, त्यस्तो गर्थ्यो नि त है, बरपिपल रोपेपछि चाहिँ बिहा गरिदिनु पर्ने।
अन्त त्यस्तो चलन छ। तर यो जुन प्रभुमा गयो।
हजुर रोप्ने मान्छे चाहिँ हजुर। अन्त गाउँ समाज मिलेर चाहिँ गरिदिनु भयो।
हजुर।
ए ल दाजुलाई है धन्यवाद ल, तपाईँलाई यति भए पनि जानकारी है।
हुन्छ हजुर
हामीले सुनेको थियौँ नि त बरपिपलको बिहाहरू गर्छ अरे भनेर चाहिँ है।
हजुर हजुर हजुर।
यहाँ त हुनु पनि घरहरूलाई पुरा ड्यामेज गर्थ्यो नि त है।
ड्यामेज भयो त्यसले गर्दा।
त डरसरी भयो, काट्नै पर्यो है। ल गएको है दाजु, ल जाँदैछु ओह्रालै।
हुन्छ।
कत्रो कत्रो उखु है। यहाँ अगाडि दोर्ता नेनीको घर आइपुग्यौँ हामी।
यता पनि खिच्ने बुहारी।
ए हजुर, ए नमस्ते।
हामी त तपाईँको भिडियो लाइक गरेर कमेन्ट गरेको त हामी थाकिसक्यो नि हौ।
हजुर हजुर, बिचरा हेर्नुहुन्छ पुरा है।
पुरा हेर्छु नि।
नि त्यही त, कहिले आउनुभयो?
भर्खर भयो घरमा बिहामा गएर भर्खर भर्खर फर्किँदैछु।
ए हजुर, यहाँ है। हजुर, यहाँभित्र र बाहिर पनि भयो त है।
ए
बिचरा यहाँ दाजुहरूले सम्झिराख्नु भएको रहेछ नि त, उहाँहरू पनि मेरो एकदमै फलोवर्स हुनुहुन्छ है। उहाँहरू बिचरा एकदमै धेरै भिडियोहरू हेर्नु हुँदो रहेछ। ल नमस्ते मेजर है तपाईँहरूलाई। फोटोतिर त देखिबस्छु है, फेसबुकतिर देखिरहन्छु, भेटिरहन्छु। हजुर हजुर, बिचरा है यहाँ तपाईँहरूले गर्नुहुन्छ है।
भिडियो त अब लाइक कमेन्ट त अब डेली जस्तो नै हो, तर साह्रै मिठो बोल्नुहुन्छ,
म त जस्तो सुकै बोलेको हुन्छु हो, मलाई नै मन पर्दैन हो।
तर होइन साह्रै मिठो लाग्छ।
हजुर हजुर, हुन्छ, धन्यवाद है तपाईँहरूलाई पनि।
नेपाली भाषाहरू चाहिँ एकदमै प्योर छ।
अनि बिहामा जानु भएन?
बिहामा गएर पनि अहिले भर्खर खाएर आएको।
आयो है।
अब हामी 4-5 तारिक छ टिकट।
अब कहिले फर्किनुहुन्छ उँधो चाहिँ? ए 5 तारिकको है, आउँदै जाँदै है। यस्तै छ, हेर्नु पऱ्यो यता पनि है उता पनि। ए आमा, अगाडि हेर्नु त यहाँ पालाङ्गीहरू रोपेर है ढकमक्क छ। उर्मिला दिदीहरू थुप्रो छ। ल बस्नुहोस् ल, यस्तो है भेटघाट। अब खोइ है यस्तै हुन्छ काममा हिँड्दा उकालो पऱ्यो भने आउँछु नि हामी अन्जुलीहरूलाई लिएर। ल म आएको छ भनेदेखि बात त गर्दै होला नि अन्जुलीहरूसँग।
अन्जुलीलाई थाहा छ
ए ल हुन्छ, बस्नुहोस् ल।
अनि हामी त।
हजुर ल धन्यवाद है तपाईँहरूलाई। ल गएँ ल, बस्नुहोस् है, पर्खिरहेको होला मलाई। हरू मजाले है, यो त दाजुहरूले बनाउनु भएको होला है। यस्तो है, यहाँ पनि एकछिन भेटघाट भए। 5 तारिक फर्किनुहुन्छ? ए हुन्छ हुन्छ हुन्छ। देख्नुभयो होला भर्खरै है मैले हजुरहरूलाई देखाएँ। अनि उहाँहरूलाई चाहिँ सबैले नै चिन्नुहुन्छ। उहाँहरू चाहिँ एकदम नरसिंहधुराकै बासिन्दाहरू हुनुहुन्छ है पहिल्यैदेखिको। हामी चाहिँ अब तलकै पऱ्यौँ होइन, उहाँहरू चाहिँ अलिक माथि नै छ नि त, हामीदेखि चाहिँ है निकै टाढोमै छ, गाडीमा आउनुपर्छ। अनि एकदमै राम्रो चिनाजाना होइन, रिलेसन राम्रो छ उहाँ दाजुहरूसँग। अनि उहाँहरू चाहिँ हैदराबादमा बस्नुहुन्छ है, आफ्नो सेवा भक्ति है सँगालेर एकदमै राम्रो घर परिवार हुनुहुन्छ। उहाँहरू सबै नै हर हमेसा सेवा भक्तिमा लागि पर्नुहुन्छ अनि एकदमै राम्रो है सेवाहरू भक्तिहरू गर्नुहुन्छ। अनि चाहिँ उहाँहरू धर्म भन्नुपर्दाखेरि चाहिँ नि साथीहरू है क्रिस्चियन धर्म है समुदायबाट हुनुहुन्छ। अनि उहाँहरू एकदमै मान्नुहुन्छ है, एकदमै कठोर हुनुहुन्छ। अनि उहाँहरूको हिस्ट्री कहानी अनि परिचय है नेक्स्ट टाइम आउँदा दिनेछु साथीहरू। यदि है के गर्नु अब बाटो बाटोमै भयो हतार हतार है, उहाँहरूले एकदम बस्नु भनेर रिक्वेस्ट गर्नुहुँदै थियो है। म पनि अब बिहामा आएको अचानकमा जम्पेट भयो नि त साथीहरू यसरी है, अनि बस्नु सकिनँ। अनि नेक्स्ट टाइम आउँछु भनेर उहाँहरूलाई बाचा दिइरहेको छु होइन। अवश्य नै हजुरहरूलाई म देखाउने छु। अनि उहाँहरू फेरि पनि हैदराबाद जानुहुन्छ। अनि उहाँ पनि उहाँको एकदमै राम्रो घरद्वार छ होइन यहाँ नरसिंहधुरामा पनि। अनि दुईपट्टि घर भएकोले गर्दाखेरि चाहिँ साथीहरू है आउजाउ चलि नै रहेको छ उहाँहरूको है। के गर्नु तापनि आफ्नो सेवा कार्यभार उहाँहरूले नै सम्हाल्नुहुन्छ भन्ने सबैलाई नै है जानकारी छ साथीहरू भन्दै म अगाडि बढ्दैछु। साथीहरू, म मण्डप अगाडि आइपुगेँ अनि यहाँ देख्नुहुँदै होला अगाडि म हजुरहरूलाई एक झलक देखाउने छु। बेहुली बनेर चाहिँ बसिराख्नु भएको सानो नानी है, 10-11 वर्षको होइन, सनिल प्रधान अनि नितु प्रधानको छोरी है। अनि बोजूले गाइड गरिराखेको सानो उमेरमै बेहुली भएर है बिहे गरेको भनेर सोच्नुहुँदै होला है। यस्तै हुन्छ प्रधानहरूको चाहिँ होइन, उहिले उहिलेदेखिको विधि विधान है, रीतिथिति अनुसार नै एकदमै झ्याइँ झ्याइँ ठुलो बिहा गरिदिन्छ बेलसित चाहिँ है। बेललाई चाहिँ आफ्नो श्रीमान मानेर सबै कुरो है सिन्दुर पोते लगाएको हुन्छ साथीहरू है। अचम्म लाग्छ है सोच्दाखेरि है, यस्तो पनि हुन्छ भनेर होइन साथीहरू। तर प्रधानहरूको चलन चल्ती यस्तै नै हुन्छ प्रधानहरूको चाहिँ उहिले उहिलेदेखिको। अनि चाहिँ हजुरहरूलाई छोटो यो है दृश्य देखाएँ, के कस्तो लाग्यो हजुरहरूले है हेरेर अवश्य नै कमेन्ट गर्नुहोला है। अनि बेहुली नानीलाई एकदमै भारी मात्रामा आशीर्वाद दिनुहोला सबैजनाले। सबै साथीहरू अघि आइसक्नुभयो होला यहाँ है। यस्तो रहेछ है, सबैजना है अघि नै आउनुभयो। हाम्रो साथीहरू यता होला। ल यहाँ रहेछ है बेहुला बेहुलीको मण्डप। ओइ खाना माइस हेलो। ल तपाईँ नमस्ते। हजुर ठिकै हुनुहुन्छ? यहाँ चाहिँ है आजको नातिनीको बिहे है, आज नातिनीको बेली बिहेमा है बोजू यहाँ चटक्कै भएर बसिराख्नु भएको छ है। खै नातिनी चाहिँ कता जानुभयो? ए ल म एकछिन तलतिर जाँदैछु है। सबैजना अघि आएर
भ्लग बनाउँछ है।
अनि हेर्दैछ मतलब अब यसो लाइक कमेन्ट।
म अनिलको दिदी हौ।
ए चिन्दैछु अझै, मेरो फलोवर्स रहेछ यहाँ पनि है। ल धन्यवाद।
बिहा भएको छ नि त।
थुप्रो थुप्रो भेट्दैछु यहाँ साथीहरू। ल धन्यवाद छ है हेरेकोमा। ल यता यता पनि है अगाडि लक्ष्मी थापा छ ल, अल इन वान च्यानल। एकदम सन्चै। ल मेजर मेजर यहाँ सबै है साथीहरू भेट्दैछ है। अब भने चाहिँ म है बुफरभित्र प्रवेश गरिसकेँ। अनि साथीहरू यहाँ देख्नुहुँदैछ अगाडि है मेरै माइत देउरालीको है भाइ पनि रहेछ। अनि खानाहरू खाँदै रहेछ हाई हेलो होइन। अब त्यही हो बातचित अलिकति हल्का फुल्का। अनि अगाडि यहाँ अरविन्द थापा है आलेधुराबाट एकदमै बिलङ गर्नुहुन्छ है। हाई हेलो त्यही हो होइन। अनि यहाँ बढी म्युजिक बजेकोले गर्दाखेरि चाहिँ है मैले साउन्डहरू काट्नु परिरहेको छ साथीहरू। अनि के कस्तो लाग्दैछ यहाँको है यो दृश्यहरू हजुरहरूले हेरेर अवश्य नै कमेन्ट गर्नुहोला। अनि चाहिँ अब हामी खानापिना खानेछौँ साथीहरू है भन्दै हेर्दै गर्नुहोला यो आजको मेरो भ्लग हजुरको लागि। अगाडि अगाडि लम्किँदैछु। अनि साथीहरू यहाँ अगाडि है खानाको लाइनमा छ। अनि यहाँ है आलेधुराको दाजुहरू पनि अघि नै आएर बसिराख्नु भएको रहेछ है खानाहरू खाएर पनि। अनि हामीलाई पनि है सोध्नु हुँदैछ नि त भर्खर आएको भनेर है। त्यो हामी त्यस्तै हो, काम कार्यले गर्दा है अलिकति ढिलो छिटो भइ नै हाल्छ, नजिकै त हो भन्दै होइन बातचित गरेर चाहिँ अगाडि यहाँ डिस्कहरू मैले देखाउँदैछु आजको है के के बनेको रहेछ त बिहेको खानाहरू चाहिँ है, कस्तो प्रकारको भेराइटी आइटमहरू है मैले हजुरहरूलाई एक नजर देखाउँदै लाँदैछु है। हेर्नुहोला हजुरहरूलाई के के चाहिँ मनपर्छ है खानामा। अनि एकदमै मजाले बनाइदिनु भएको रहेछ साथीहरू। अब चाहिँ खाने। ओके साथीहरू है यहाँ देख्नुहुँदैछ अगाडि म चाहिँ फर्स्ट टेबल राइस चाहिँ खाने है। अनि सबै यहाँको आइटमहरू टेस्ट गरेर देखाउने साथीहरू। अनि यहाँ देख्नुहुँदैछ अगाडि है मेरै नितु साथीको निनी हुनुहुन्छ है, एकदमै राम्रोसँगले परिचय होइन चिनाजाना छ। अनि उहाँसँग एकैछिन है वार्तालाप गर्ने अनि चाहिँ खाना खाने। अनि यहाँ अगाडि देख्नुहुँदैछ है सबै नर्सिङधुराको होइन साथीहरू हुनुहुन्छ है, सबै मेरो फलोवर्सहरू हुनुहुन्छ। अनि उहाँहरूसँग पनि गफरेला गर्दै है हल्का। ल अब हामीले यहाँ है खानापिना पनि खाइसक्यौँ है, अब जाने यहाँबाट है। यस्तो छ यो चाहिँ है खाना है, खाने बुफरको जग्गा हो साथीहरू है। यस्तो तरिकाले चाहिँ यहाँ हामी सबैजनाले खाइपी गऱ्यौँ। यस्तो है मजाले डेकोरेसन गरिदिनु भएको रहेछ है यहाँ बुफरको पनि मजाले है, यस्तो मजाले है सिँगारिदिनु भएको रहेछ है साथीहरू। ल अब चाहिँ हामी जाने। ल सकेन, अब हिँडौँ होला। ल है खानापिनाहरू एकदमै मिठो है, मन पर्यो। यहाँ मेरो सबै साथीहरू मात्रै है बसिराख्नु भएको। बाई बाई, ल धन्यवाद है। अगाडि tata bye bye see you है। एकदमै मिठो भयो खानाहरू पनि है। ल बस्नुहोस् है सबैजना, ल बाई बाई। अनि जाने बेलामा अन्तिम है यहाँ देख्नुहुँदैछ है, सबैले नै चिन्नुहुन्छ है, उहाँ चाहिँ नर्सिङधुराकै हुनुहुन्छ है। अनि बगानमा पनि हिँड्नुहुन्छ। यहाँ देख्नुहुँदैछ है लाटासिधा मान्छे यस्तै हो होइन, केटीहरू देख्दाखेरि हल्का फुल्का मस्किनुहुन्छ नि त है, एकदमै रेला गर्नुहुन्छ है। मसित पनि बिचरा मुख त्यति लाग्दैन है, अलिअलि है पड्कालेर त्यति बोल्दैन नि त, त्यही भएर बिचरा है यहाँ एकदमै मलाई बाई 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 भन्दै है बसिराख्नु भएको छ नि त है। यहाँ अगाडि हेर्नुहोस् है फेरि है आउनु हुँदैछ, को चाहिँ होला है, हजुरहरूले चिन्नुहुन्छ मेजर जोरले सेवारो भन्दै है मलाई पुरै जिस्काउनुहुन्छ नि त है, एकदमै हँसिलो गफिलो है हुनुहुन्छ उहाँ चाहिँ है, नर्सिङधुराकै हुनुहुन्छ नि बा है, सबैले नै चिन्नुहुन्छ उहाँलाई पनि। अनि यहाँ बिहामा चाहिँ है थुप्रै थुप्रै भेटघाट भइरहेको छ होइन साथीहरू, यस्तै हुन्छ है गाउँघरको बिहामा चाहिँ मजा आइरहेको छ है, एकदमै हल्का फुल्का रमाइलो। ल त साथीहरू है यस्तो तरिकाले चाहिँ हामी गफरेला गर्दै है उहाँसँग केही क्षण है गफगाफ गऱ्यौँ। अनि अगाडि यहाँभित्र है रुममा साथीहरू चाहिँ चिया पानी पिउनु हुँदैछ है। अनि चाहिँ अब हामी निक्लिँदै निक्लिँदै यसरी घरतर्फ लाग्नेछौँ। ए यस यस, ल एकदम तिमीहरूलाई बिग फ्रेन्डहरू अरे यिनीहरू मेरो, यिनीहरूले पुरा हेर्छ अरे नि त भ्लग के भनेको भनेको त। यो है ऊ एकदमै चुलबुल, नाम के हो भन्छ भाइ तेरो? यहाँ पनि है केटा नानीहरू आमामामा मजा रमाइलो भइरहेको छ यिनीहरूलाई, एकदमै खुसी।
यस यस
ल ल ल के हो तेरो नाम चाहिँ लु भन त? रियान। यसको?
यसको
अश्विन रिहान। तेरो?
संस्कार।
संस्कार। ए कतिमा पढ्छस्?
8।
उठेर भन्न अन्त। 8मा। आमामा कसलाई बोकेको भन् त तैँले?
अगस्त्य।
हामी यो बाटो भएर जानुपर्छ है। अगाडि यहाँ बेहुलीहरू है। ल ल निभा बस्नु ल मेजर, ल जोरले है। लु तातै बस्नुहोस् है, गएको है यहाँ बेहुलीको बोजू। हुन्छ हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। त्यही त हजुर, नेक्स्टमा सम्झिनु होला। ल ल बस्नुहोस् है ल। ल अब चाहिँ हामी यहाँबाट निस्केको फेरि पनि। यहाँ चाहिँ प्रवीणा साथीको घर है, अनि यहाँ प्रवीणा साथीको आमा है, आन्टी हुनुहुन्छ घरमा। अन्त आन्टी ठिकै हुनुहुन्छ है? प्रवीणाले फोन गर्दै होला नि। हजुर, बिहामा जानु भएन? ए ल हुन्छ, बस्नुहोस् ल। ल यहाँ मजाले है दोकानहरू चलाएर बस्नुहुन्छ आन्टीले। ल बस्नुहोस् है। ल निक्लेको अब यहाँबाट हामी उकालै उकालै है गल्ली गल्ली भएर। एकदमै मजाको गाउँ छ है साथीहरू। बिचरा माम पनि बिहामा जानुभएको हो नि है। नि ठिकै हुनुहुन्छ?
ठिकै छ नि।
ए खाना चाहिँ खानुभयो बिहामै? ए ल बस्नुहोस् ल।
हुन्छ।
ल यहाँ मेरो भिडियोमा तपाईँलाई है स्वागत छ है ल।
ल ल ल ल ल ल।
ल हुन्छ बस्नुहोस् है।
हुन्छ।
ल अब हामी चाहिँ यहाँ फेरि पनि दोबारा यही गल्लीको बाटो जाँदैछौँ है। हेर्दै गर्नु होला आजको यो मेरो भ्लग। हजुरहरूलाई दृश्य देखाउनु मन परेर चाहिँ देखाएको है। यहाँ सुबत गुरुङले पुरै सिमीहरू लगाइराखेको छ अगाडि है, ढकमक्क पालाङ्गीहरू है, रातो पालाङ्गीहरू पुरै रहेछ। यहाँबाट युटर्न माऱ्यौँ अर्कै बाटो है, यहाँबाट है। ल फेरि अर्को बाटो अरे हौ। ल अब हामी यहाँबाट चाहिँ यता युटर्न मार्ने, यहाँबाट हो। ए ल यहाँको बिच गाउँको बाटो है जाँदैछौँ। एकदमै मिठो कलर, ड्यागी ड्यागी क्युट। गल्ली गल्लीको बाटो जाँदैछौँ। पहिला पहिलाको सरकारी घरहरू है यस्तो हुन्थ्यो। ल यहाँ है नानी नानी नानु के गर्दैछौ? मम्मीलाई डङ्गाको कता? ए नानीहरू हेर्नु नि यहाँ फेरि उकालो अरे, तेर्सो गएर उकालो उकालो।
अघि बातमा नि कविताको त्यो अघि बुहारी पनि हो घर
हजुर यहाँ नयाँ बनाउँदै रहेछ है भर्खर। यस्तो चेपे चेप गाउँ बाक्लो है। यसरी गल्ली गल्ली हिँड्नुपर्छ है साथीहरू।
आँगन पनि छैन रहेछ।
अँ है पल्लो घर पल्लो घर है, एउटै दैलो बनाउँदा पनि हुने टाइपको। बाक्लो गाउँ यस्तो छ है। यस्तैहरू त अल्मलिन्छ नि, नयाँहरू त अल्मलिन्छ। यहीँ यताबाट जानुपर्छ। हिमा दिदीको घर आइपुग्यौँ। आमामा हेर्नु यहाँ बिरालो म्याउ। अँ जिस्काइदिएको एक झलक हेर्नु। मकै सिमी त्यत्तिकै ढकमक्क गाउँ हेऱ्यो त्यस्तै बाक्लो। ऊ न्यु न्यु बेबीहरू बोकेर हाम्रो राजकुमारी दिदी यहाँ अगाडि बसिराख्नु भएको छ। न्यु न्यु बेबी नाति हो कि नातिनी हौ? आमै हेलो छिच छिच क्युट है। ल बाई बाई।
ढिटो बङ्गाउँछ यता पनि पकाइ, यता पनि
यहाँ ऊ बाई बाई। ल बोजूलाई त नातिले भुलायो है। ल बस्नुहोस् ल दि, हतार हतारमै भयो है।
उही रहने घर, यो उनीहरूको घर।
को कसको घर हो?
उही त रहने क्या त, मन्जु रहने भन्दैन उसको।
मन्जु रहने दाजुको घर अरे यस्तो रहेछ है।
पहिला चाहिँ सिपाही मान्छे भन्दैन।
यस्तो है बाक्लो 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 गाउँ है। यसरी हामी घरै घरै घरको बाटो भएर जाँदैछौँ। यहाँ हो राजकुमारी दिदीको घर। अँ यहाँ ऊ नातिनी बोजू बसिरहेको छ नि यहाँ। लु बस्नुहोस् है गएको। हुन्छ ल अब चाहिँ हामी आशिकाको घर पनि यहाँ रेडी हुँदै रहेछ है।
छोरी क्या हौ आशिका।
हाम्रो गाउँको हौ। यहीँ अघि माथिल्लो बाटो भएर अहिले चाहिँ तल्लो बाटो भएर चाहिँ आयो हामी। सबै चेन्ज भएको छ अहिले त, सबै बिल्डिङ ठडाउने घर बनाउनेको कम्पिटिसन चलिरहेको छ है। अगाडि उर्मिला दिदीले यही भनेको बाटो अघिदेखि। ए यहाँबाट आएको भए त यता तेर्सो तेर्सो पर्थेछ त है। आज एक दिन त हो, आउँदा आउँदा डुलिराखेको। यो चाहिँ सानोबडे भए पनि ग्राउन्ड हो। यहाँ म्याचहरू हुन्छ है सिजनमा।
खालके दाजु घर,
ऊ माथि है साइली निनीको घर अलिअलि देख्दैछ रुखहरूले
ऊ पर त्यो के अरे सूर्य मिसको घर, त्यहाँदेखि तल मोटे दाजु घर।
यहाँ है। प्ले ग्राउन्डहरू है यहाँ कोही बेला हुन्छ गोलीहरू पनि। ल साथीहरू मैले यसरी देखाएँ है नरसिंहधुरा गाउँहरू है। के कस्तो लाग्यो साथीहरू? हजुरहरूले हेरेर अवश्य नै कमेन्ट गर्नु होला है, मन पऱ्यो भने है। ल अब चाहिँ हामी यहाँबाट गाडी भएको तर्फमा जाँदैछौँ साथीहरू है। यहाँ सबैजनाले यहाँबाट हेर्दैछ नि त गाउँहरू है, एकदमै राम्रो देखिने, वरिपरि चिया बगान है। ल 5 बजी आएर भए पनि हामी है अलिकति भए पनि उज्यालै छ अहिले, दिन लामो भएको कारणले गर्दाखेरि साथीहरू है। पूजा पनि भ्यायौँ, बिहा पनि भ्यायौँ। यहाँ अगाडि स्कुल है रहेको छ। ल अब चाहिँ हामी यहाँबाट चाहिँ गएको। थाक्यो आज, आरामै छैन। अब रोड निस्किन आँट्यो।
हामी चाहिँ है घुम्दै घुम्दै सर्टकटबाट आयो नि त। हामी त गयो नि अब है, घरमा बुढोहरू पर्खिरहेको होला। मसिनो मुना फुट्दैछ है। माथि गाडी छ है, यहाँबाट चढेर अब फेरि घर जाने हामी। पुरा फकी लाग्दिएर चाहिँ एकदमै मजाको देखिरहेको छ साथीहरू। किरकिरेहरू त बास बसेर कराउन थालिसक्यो। रोड निस्किन आँट्यो साथीहरू है। पूजाबाट सिधै आएको टिका सिका लाएर है, हतार भयो नि त है एकदमै। ल यहाँ छ रोड, यहाँ गाडी पर्खिराख्नु भएको छ रमेश दाजुले हामीलाई है। ल अब चढेर चाहिँ जाने साथीहरू। ओके साथीहरू है, अब यहाँ दिदीहरू आएर पनि बसिसक्यो। यहाँबाट चाहिँ है भ्यूहरू मजाको देखिन्छ। यस्तो दामी फकी छमेल जस्तै भइरहेको छ साथीहरू अगाडि। ए यहाँ हेर्नु, ए यस्तो छ है। यो फकीहरू नलागेको भए त है पारी पारीको दृश्यहरू पनि देख्थ्यो। ल अब यहाँ चढ्ने गाडीमा अनि हुन्छ। ओके धन्यवाद। ल हामी अब है घर पनि आइपुग्यौँ अब है।
तर यस्तो भ्लगहरू बनाइराख्यो भने भोलि पछि
यहाँ गाडी पनि घुमाउँदैछ है साथीहरू। अब चाहिँ लु त हाम्रो है यहाँ साथीहरू बिहाहरू कस्तो भयो त दुईजनालाई?
यता हिँड्दै गरेको बनाइदिनु। आम्मामा बिहा त है।
एकदमै उर्मिला दिदीलाई मिठो भयो अरे हौ खसीको मासु चाहिँ है। त्यो चाहिँ दुईजना पर झऱ्यो, हामी तिनजना चाहिँ यहाँ यात्रा गर्दै गर्दै अगाडि है जानेछौँ। घर छ अगाडि है, यहाँ चाहिँ मेरो मुनि। ल साथीहरू है हामी बिहा खाएर मजाले आयौँ है। के कस्तो लाग्यो आजको यो मेरो भ्लग साथीहरू है, नरसिंहधुरा बिहाको है यस्तो छ है। यो चाहिँ रातिको सिन है, यहाँ है गुम्बा है। हेरेर हजुरहरूले अवश्य नै कमेन्ट गर्नुहोला अनि सबै सबै साथीहरूले साथ सपोर्ट माया अनि है फलो गरिदिनु होला भन्दै सबै सबैलाई गुड नाइट।